Hello everyone, welcome to my new vlog. अनि आज चाहिँ काठमाडौँ टु सैलुङ। अनि तपाईँहरूलाई थाहा नै होला, विन्टरको बेला सैलुङ धेरैजना गइसक्नु भएको पनि होला, धेरैजना गइ पनि सक्नुभयो होला। एन्ड then हामी चाहिँ आज जाँदैछौँ। अनि विन्टर पनि सकिन लागिसकेको छ, समर आउन लागिसकेको छ। त्यसैले अहिले चाहिँ स्नोफल भइरहेको छ भनेर आएको थियो। सो स्नोफल नभए पनि भ्यू हेर्नको लागि जाँदैछौँ। अनि स्टे ट्युन, अनि कस्तो कस्तो हुन्छ। अनि हामीहरू चाहिँ त्यही टिकटकबाट टुर प्याकेजबाट आएको छिमरो कराए। अनि म चाहिँ हिँडिरहेको छु। अनि मेरो चाहिँ अनि यो भ्लग चाहिँ आइफोन 17बाट हो। सो क्लियर आएको छ कि आएको छैन अनि भन्नु होला। अनि म चाहिँ अहिले हिल लाएर हिँड्दा छु, किनभने बाइक, ए बाइक रे, किनभने मेरो त्यो सुज नै उता मामा घरमा छुँदैछ। सो आमाले ल्याइन्छ भन्नुभयो, नो वरिज। अनि हामीहरूको गाडी चाहिँ आउन लागिसकेको छ। अनि लोकेसन दिँदा दिँदै अब लोकेसन त थाहा नै होला होला मल्ल। अनि राति नै देखिराख्नु भयो होला, तर अहिले 6 चाहिँ बजिसकेको छ। हामी 5:30 बजी आउँछौँ भनेको थियो, बट मान्छे झुकेर टोखा पुग्यो, भक्तपुर पुग्यो, कहाँ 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 कहाँ, लोकेसन दिन लास्टै गाह्रो। सो अनि अहिले चाहिँ आइसकेछ, त्यही भएर हामी हिँडिरहेको छौँ। अनि के के हुन्छ, हामी कहाँ बस्छौँ, भ्यू कस्तो आउँछ, अनि अहिले त्यता कस्तो छ वातावरणहरू, एन्ड तपाईँहरूलाई पनि त्यस्तो नोटिस लिएर राख्न मन छ अनि आफूलाई पनि जानु मन छ भने मेरो भ्लग स्टे ट्युन है। अनि यो भ्लग चाहिँ दामी हुनेछ, त्यही हो। अनि अब हिँडी हिँडिरहनु पर्ने हुन्छ। अनि सही, so bye bye, thank you.
Do you know when it called love, when two become one? And I felt like a boom in your arms I call home. Do you know when it called love, when two become one? And I felt like a boom in your arms I call home. It feels like paradise when your hands are in mine. It feels like paradise when I drown into your eyes. Like it feels like paradise when your hands are in mine. It feels like paradise when I drown into your eyes.
So hello, हामी चाहिँ आइसकेका छौँ सुकुटेमा। अनि पछाडि चाहिँ छ हाम्रो गाडी। अनि त्यही हो, हामी चाहिँ ब्रेकफास्ट खाएर कति 9, अहिले कति 9:15 भयो। अनि पुरै पछाडि देख्न सक्नुहुनेछ, कुहिरो लागेको छ। अनि चिसो चिसो चाहिँ त्यति धेरै छैन। अनि हामी चाहिँ यहाँ बसेका छौँ। अनि पछाडि देख्न सक्नुहुन्छ सुकुटे देखेको छ। अनि अब ब्रेकफास्ट खान्छौँ अलिकति। अनि then पछाडि चाहिँ यही हामी स्कोर्पियोमा आएको। So bye. अनि हेलो गाइज, हामीहरू चाहिँ आइसकेको छौँ। अनि अहिले चाहिँ नि हामीहरू यहीँ गेटसम्म चाहिँ जहाँ छोडिदिनु हुँदो रहेछ। अनि माथि फेरि मन्दिर। अनि अब चाहिँ हिँड्न लागिरहेको छ हामी माथितिर। अनि यहाँतिर चाहिँ अलिकति पाँचवटा स्टलहरू पनि रहेछ पानी चौचौहरू किन्नको लागि। अनि थोरै फास्टफुड किन्यौँ, धेरै छैन। माथितिर लास्टै महँगो रहेछ अरे त्यसैले। अनि आसँग कति गाह्रो भयो तँलाई? अनि त्यति गाह्रो चाहिँ गाह्रो नै हो, धेरै त्यो गाडी लाग्ने मान्छेलाई चाहिँ लास्टै गाह्रो हुँदैछ नि। मलाई त गाह्रो भएन, बट बोर चाहिँ लास्टै बोर भएँ। मतलब त्यो राउन्ड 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 चिक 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 भन्न सेल्फी स्टिक चाहिँ ल्याएको अनि मलाई भयो। अनि यही हो, पछाडि भन्नु पनि होला त्यो भन्छ। अनि पछाडि ढुङ्गाको टावर पनि बनाउँदैछ, बनाउनु पछाडि। अनि अझ हिँड्नुपर्ने हुन्छ। अनि सबै अब चाहिँ सबै नै स्टेयर्सहरू मात्र छ, भरे मात्र। अनि आधी घन्टा जति हिँड्नुपर्छ भन्नुहुन्थ्यो, त्यही हो। अनि जाँदा त्यतिकै सोचेको जस्तो गाह्रो चाहिँ छैन रहेछ, तर माथि हुन्छ क्या चाहिँ अब के थाहा, हिँड्नु चाहिँ डेन्जर होला। गाइज, हामीहरू चाहिँ यही भाइरल भर्याङ भन्नु पर्ला, भन्दा सही हुन्छ होला। यही भाइरल भर्याङ चढिरहेको छौँ। अनि तपाईँहरू सैलुङ भने चाहिँ यो भर्याङ त अफकोर्स देख्नु नै हुनेछ। अनि यहाँबाट चाहिँ दामी, यस्तो दामी भ्यू आउँदो रहेछ। अनि भ्यू हेरेर माथि चढ्दा चाहिँ त्यस्तो थाके जस्तो फिलिङ त हुँदैन। त्यताबाट अलिअलि हिमाल देखिरहेको छ। अनि त्यही हो, भर्याङ चाहिँ धेरै चाहिँ धेरै नै भनौँ कि अब जे भए पनि चढ्न सक्ने चाहिँ छ। बच्चाहरू आर्सङ टु एजको बच्चाहरू त हिँड्न थियो, अब हामी सक्दैनौँ र होइन। अनि भ्यू हेर्दा चाहिँ आनन्द लाग्ने, बट मेरो लागि त इजी नै भइरह। सो त्यही हो। तर गाडीमा आएपछि त्यो पुरै त्यो हल्लाएर होला नि त थाके जस्तो, बट it's okay, nice. अनि तलभन्दा नि माथि चाहिँ मलाई यस्तो चाउचाउ बिस्कुटहरूको रेट अलि राम्रो लाग्यो। तैपनि अरू केही छैन, थाहा छैन मलाई थाहा छैन। अनि म चाहिँ फुल इन्जोय गरिरहेको छु नि, आजको दिन चाहिँ फुल इन्जोय गर्नलाई हो। सो मजाले इन्जोय गर्ने हो। अनि भगवान्को दर्शन मसँगै तपाईँहरूलाई पनि गराउँछु। अनि मजाको आइरहेछ भ्यू चाहिँ, हेर्दा कस्तो दामी देखिरहेछ। अनि अहिले दामी दामी भिडियोहरू बनाउनु पर्छ, अनि तपाईँहरूलाई पनि देखाउँछु है त। स्टे ट्युन है त गाइज। Thank you.
चाहिँ आएको छौँ डोलखा भीमसेन मन्दिर। अनि त्यही हो। सो अब जान्छौँ हामी, फर्किन्छौँ, दर्शन पनि गरिसकेका छौँ। अनि राम्रो छ भाइब चाहिँ। So bye.